Hello everyone, welcome back to Mandy's Diary. Mandy's डायरीमा यहाँहरूलाई स्वागत छ। आज लक्ष्मी पूजाको दिन। लक्ष्मी पूजाको दिन आफ्नो घरमा भएका सबै भाँडाहरू निकालेर टिलिक्कै टल्काउने चलन छ। सोही अनुरूप मैले पनि घरमा भएको तामा अनि काँसाको सबै भाँडाहरू निकालेर यसलाई टिलिक्क टल्काउनतिर लागे। पहिला पहिला यी भाँडाहरूलाई टल्काउनका लागि मानिसहरूले अमिलो कुराहरूको प्रयोग गर्ने गर्थ्यो, तर अहिले एकदम सजिलो छ, किनभने बजारमा हामीले सजिलैसँग ब्रासो पाउन सक्छौँ, जसले चाहिँ कम समयमा हामीले आफ्नो तामा अनि काँसाको भाँडाहरूलाई चाहिँ टल्काउन सक्छौँ। सो मैले पनि आफ्नो भाँडाहरूलाई टल्काउनतिर लागेँ। कलश भर्नका लागि सयपत्री फुल टिपेर ल्याएँ र छाटकाट गरिकन कलश तयारी गरेँ। अब मेरो दियो र कलश पनि तयारी भयो। आज भाइटिकाको दिन। भाइटिका लगाइदिनको लागि फुपू आइसक्नु भएको छ। हामी पनि तयारी भएर बसिसकेका छौँ। भाइटिकाको दिन ओखर फोड्ने चलन रहेको छ। आफ्नो माइतीको लामो आयुको कामना गरी यमराजको टाउको फोडेको रे। सो फुपूले पनि यो साइत निभाइकन आफ्नो दाजुलाई भाइटिका लगाउन सुरु गरिसक्नु भएको छ। भाइटिकाको कुराकानी गर्दै र अन्य रमाइलो गफहरू गर्दै हामीले आजको टिका सम्पन्न गर्यौँ र मैले पनि फुपूको हातबाट पहिलोचोटि आज भाइटिका लगाउने अवसर पाएँ र उहाँको हातबाट भाइटिका मैले पनि लगाएँ। टिका लगाइदिइसकेपछि फुपूले सयपत्री फुलको माला यहाँनिर आफ्नो दाई अनि भदैलाई लगाइदिइसक्नु भएपछि हामी खाना खान बस्यौँ। नेपालीहरूको लागि भाइटिका एक विशेष महत्त्वपूर्ण दिन रहेको छ, जुन दिन टाढा टाढामा रहेको चेली माइतीहरू एक आपसमा भेटघाट गरेर चेलीले आफ्नो माइतीलाई टिका माला लगाई पुज्ने अनि आफ्नो माइतीको लामो आयुको कामना गर्ने र प्रेम सद्भाव साटासाट गर्ने महत्त्वपूर्ण दिनको रूपमा पनि मानिन्छ। सँगसँगै गएर यो हरेक मान्छेको लागि एउटा उत्सवको रूपमा पनि लिइन्छ। यो बेलामा चाहिँ देउसे र भैलो खेल्ने पनि चलन छ। देउसे र भैलोहरू जो हाम्रो घरमा खेल्न आउनुहुन्छ उहाँहरूलाई हामीले दियो कलश बारेर केही रकमहरू दक्षिणाको रूपमा उहाँहरूलाई दिएर उहाँहरूसँग हामी रमाउने पनि गर्छौँ।
ए औलको खाने, ए लेखाको खाने, ए आशिष दिन, ए तिनै जाने, ए तिनै जाने।
यसरी दक्षिणा लगेर हामीले अगाडि टक्राएपछि उहाँहरूले आशिष दिने चलन पनि रहेको छ। अनि यी सानो बाबुहरूले पनि हामीलाई मजाले आशिष दिए। अब कहाँ कहाँ जाने? अब हामी जाँदैछौँ हाम्रो घर नजिकै भएको फुपूको घरमा। उहाँहरूको चाहिँ भर्खरै मात्र नयाँ घर बनिँदैछ। तलबाट आउनुभएको फुपूले त्यहाँ फुपूको घरमा पनि एकछिन जाउँ न भनिसक्नु भएपछि हामी उहाँहरूको घर पुग्यौँ। अहिले फुपूको घरको छतमा चढिसकेका छौँ। अहिले घाम अस्ताउन लागेको छ। यहाँबाट देखिएका मनोरम दृश्यहरू यहाँहरूलाई पनि देखाउन लागिरहेको छु। ल अब झरौँ फुपूको घरबाट। यहाँ हिलो लाग्छ, नाइलनको साडीमा भइसक्यो। जमाई फुपू, चिया पकाउनुपर्छ घर गएर, ल तातो चिया खानुपर्छ। फुपू, फुपू जान्छु ल।
मलाई गिटार बजाउँदा नि त खिचिदियो नि। ए ले त नानी,
ल बजाउनु नि त, गिटार बजाउँदै गएर खिच्दिनँ अरे। र हाम्रो फुपूले चाहिँ यहाँनिर गिटार पनि बजाउनु लाग्नु भएको छ विपुल भाइको घरमा।
फुपू टिभी हेर्दैछ।
ल न नानी।
ए मोबाइलबाट पनि, ए ल मोबाइलबाट पनि खिचिदिन्छु।
ए
ल ल बजाउनु सुरु गरौँ।
हाँसुने रहरहरू आँसुमा डुबे। के पो अरू बेला मात्रै गीत आउँछ, उयो थियो नि हौ। एकछिन ल, एकछिन ल, सुन्छु है। के पो आइ जान्दिनँ त, याद छैन त्यो।
माया त माया हो गाउनु न, अस्ति कस्तो मिठो गाइरहनु,
सिकाउनु नि हौ।
अस्ति गाउनु हुँदै थियो त, चान के भयो माया त माया हो भन्ने हौ।
ए आधी मात्रै याद छ नि त।
तिम्रो मनमा अन्त किन पुरै गाउनु पर्ने त, गाउनु त।
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो। भयो घोटिन्छ र
मार्नुहुन्छ बस्नु न एउटा फोटो,
अहिले भयो। अब गीतै आउँदैन, गीत त आउँछ कि तर भोलि पर्सि मात्रै याद आउँछ गीत।
बस्नु, एउटा फोटो खिचौँ न हामी तिनजनाको। ल यो फोटो राखिराख्नुहोस् है जहिले, मेरो भदै बुहारी हो नि,
ल राखिराख्छु नि अब यो देखाउँछु कि मेरो साथीहरूलाई देखाउँछु कि छक्कै पर्छ।
मेरो भदै भदैनी बुहारी, मेरो किन
तिमी त यस्तो चक्र गरेको दामी निस्केछ भन्छ, बुहारीले खिचिदिएको भन्छ क्या, ए भन्छ, छक्कै पर्छ।
संसार डुलेछौ भन्।
एकछिन त यो उसलाई फोन गर्नुहोस् कि होइन मैले उयोलाई गरेको त भन्छ। उयो एक के पो मनमा आउँछ मुखमा, ए मनमा आउँछ मुखमा आउँदैन त गीतहरू पनि। आइदिन्छ सहन नसकी आँखाबाट आँसु त्यसै झरिदिन्छ, आँसु त्यसै झरिदिन्छ।
जाउँ फुपू ल,
दिदी म त एक्लै जान्छु भन्दै थियो।
छुट्टी छ अरे हौ।
एक्लै आएको अब एक्लै हिँड्नुपर्छ, एक्लै जिउनुपर्छ, एक्लै त मर्नुपर्छ भन्दै थियो कि।
यो थियो भाइटिकाको दिन फुपूसँग बिताएका क्षणहरू। भिडियोलाई मन परेमा लाइक, सेयर, कमेन्ट गरी म्यान्डिस डायरीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा चाँडै भेटौँला। Thanks for watching.
गर्छ नि त, जुडाइदिन्छ नि त, भेट हुनु पऱ्यो नि त हो। आफ्नो मान्छे कहाँ कहाँ अब नमिलेको छ भने त्यहाँ मिल्नु पऱ्यो हो। यो चाडबाडमा त हो मिल्नु पनि। के कारणले चाहिँ अब टाढो टाढोबाट त्यस्तो परदेशीहरू पनि छुट्टी मागेर किन आउँछ, त्यही कारण त हो होइन। मिल्नु पऱ्यो, सबै एकजुट भएर मिलेर बस्नु पऱ्यो होइन, एक बारको जिन्दगी होइन। तर त्यो कतिले त सोच्दैन रहेछ नि त। हामीलाई त मलाई चाहिँ त्यस्तो लाग्छ तर है
हो नि, त्यही त हो।
अब त्यो दिनको जिन्दगीमा त सबैसँग मिलेर बस्नु पऱ्यो है। मिलेर
भाइटिका भाइटिका भन्दै त्यो सक्यो है फुपू,
भाइटिका सक्यो, मजा आयो है। तर
मजा आयो त। कहिले कहिले रमाइलो पनि गर्नुपर्छ हौ।
सधैँभरि चाहिँ यस्तै भइरहेको छ है हाम्रो है।